नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझैँ तपाईहरुमा आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज नेप्से घटेको छ। एउटा नेप्सेमा एउटा चाहिँ साइडवेजमा रहेको देखिन्छ, जुन एउटा लगातार घटिरहेको थियो। हिजो अलिकति बाउन्स ब्याक हुन खोजेको हो कि जस्तो देखिन्थ्यो, तर त्यसलाई निरन्तरता दिन सकेन। अलिकति एउटा नेप्सेमा अलिकति करेक्सन र अलिकति साइडवेजमा भएको हामीले देख्न सकिन्छ। भने आज हामीले आजको जुन नेप्सेको अपडेट हेर्छौँ भने चाहिँ आज 5.61 अङ्कले चाहिँ आज घटेको छ। भने पर्सेन्टमा भन्दा 0.21% चाहिँ घटेको हो। 5.61 अङ्कले घटेर 2628.26मा चाहिँ क्लोजिङ भएको छ। भने आजको एउटा टर्नओभर हेर्छौँ भने आज चाहिँ 4 अर्ब आसपासको चाहिँ कारोबार भएको छ। भोल्युम पनि घटेको देखिन्छ भने आज 81वटा स्टकको प्राइस बढेको छ भने 12वटा स्टकको प्राइस तटस्थ रहेको छ र 149वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने टोटल जुन ट्रेडेड सेयर हेर्छौँ भने आज 89,39,348वटा सेयरको चाहिँ कारोबार भएको छ भने आज 53,957वटा ट्रान्जेक्सन भए, 318वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ आज 43 खर्ब 68 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ विक बेरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। आज हामीले आजको ग्राफमा हेर्छौँ भने सुरुमा अलिकति मार्केट एउटा बढ्न खोजेको थियो नेप्से, त्यस पछाडि एउटा फेरि एउटा सेलिङ प्रेसर आयो र बिचमा अलिकति बढ्न खोज्छ, फेरि त्यसमा सेलिङ प्रेसर आउँछ। त्यसले गर्दा निरन्तर एउटा आज चाहिँ घट्दै गयो र लास्ट आवरमा चाहिँ हल्का जुन बाउन्स ब्याक हुन खोजेको देखिन्छ, तर यो लगातार यो केही समयदेखि यस्तै खालको प्रकृतिको जुन नेप्सेमा देखिएको छ। यसले चाहिँ लास्ट आवरमा अलिकति बढाएको जस्तो हुने र दिनभरि नै घट्ने खालको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति हामीले अब जुन बाउन्स ब्याक हुनलाई पनि अलिकति टाइम लाग्छ कि जस्तो देखिन्छ, अलिकति साइडवेजमा रहेको छ। अब एक दिन हामीले हेरेर बल्ल चाहिँ आज UL, BSL, SMB, MLBS, SIKL, ES, CKHL, NABBC, MKHC, NFS, JFL, PFL आजको टप गेनर रहेको छ। आजको टप 10 लुजर हेर्छौँ भने KBSL, Dolti, CHL, अभियान, BHL, SMH, SPC, UMRS, GMFBS, SMSL, BPA चाहिँ आजको टप लुजर रहेको छ। आजको टप 10 टर्नओभर हेर्छौँ भने आज चाहिँ JFL, RFPL, NRN, NFS, Sikles, NABBC, FMDBL, BFC, SAPDBL, ULBSL चाहिँ आजको टप टर्नओभर रहेको छ। एक्सिलेटरमा हेर्छौँ भने चाहिँ आज 5वटाले सेल, एउटाले न्युट्रल र 4वटाले चाहिँ बाई देखाएको छ। भने अब हामीले आजको लेभल हेर्छौँ भने सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल 2614.15, सपोर्ट लेभल S2 2600.03, support level S3 चाहिँ 2507 79.07 रहेको छ भने रेजिस्टेन्स लेभल R1 चाहिँ 2649.23, रेजिस्टेन्स लेभल R2 2670.19, resistance level R3 चाहिँ 2684.31 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा finance sector, micro finance sector र ट्रेडिङ सेक्टर बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ घटेको छ। फाइनेन्स सेक्टर 1.07%ले बढेको छ भने ट्रेडिङ सेक्टर 0.50%ले बढेको छ भने सबैभन्दा धेरै घट्नेमा आज अदर सेक्टर 0.37%ले घटेको छ भने सबै एउटा झिनो अङ्कले एउटा घटेको र थोरै अङ्कले मात्र बढेको देखिन्छ। यसले गर्दाखेरि चाहिँ अलिकति मार्केट एउटा साइडवेजमा रहेको छ भने हामी बुझ्न सक्छौँ। केही समय साइडवेज रहेर यो एउटा बाउन्स ब्याक पनि हुन सक्छ। हामी अलिकति चनाखो भएर बस्नुपर्ने देखिन्छ भने आजको नेप्सेको टेक्निकल चार्ट आजको ओपनिङ चाहिँ 2634.49 हाई, 2656.08 लो, 2621, क्लोजिङ चाहिँ 2628.5सम्म क्लोजिङ भएको छ। 5.61 अङ्कले चाहिँ आज घटेको छ भने हामीले आजको क्यान्डल हेर्छौँ भने क्यान्डलमा एउटा सेलिङ प्रेसर देखिन्छ, थोरै एउटा बाउन्स ब्याक हुन खोजेको जस्तो जुन बाइङ प्रेसर आउँछ तर फेरि सेलरहरू चाहिँ हाबी हुन्छ। त्यो खाले गर्दाखेरि अलिकति एउटा साइडवेजमा छ आजको जुन क्यान्डल र हिजोको आजको क्यान्डल हेर्दा चाहिँ एउटा साइडवेजमा बस्न खोजेको देखिन्छ। त्यसले गर्दाखेरि यो जुन एउटा यसले चाहिँ एउटा सपोर्ट लेभल जुन छ एउटा विकली सपोर्ट लेभलमा चाहिँ सपोर्ट लिएर फेरि एउटा फर्किन खोजेको देखिन्छ। त्यहाँबाट तल जान चाहिँ मानिराखेको छैन। यसले गर्दाखेरि अलिकति हामीले एउटा पोजिटिभ एउटा जुन खालको सिग्नल नआएसम्म चाहिँ बाई सिग्नल नआएसम्म चाहिँ हामी यसमा चाहिँ इन्ट्री गर्नु ठिक छैन। यदि लङ टर्ममा लाई हो भने चाहिँ इन्ट्री गर्दा बेटर नै हुन्छ, किनकि अब यो जुन विकली जुन क्यान्डल जुन सपोर्ट रेजिस्टेन्स लाइन चाहिँ विकली सपोर्ट लाइनमा चाहिँ यसले चाहिँ एउटा जुन साइडवेजमा भएको छ। यसले अब यसले ब्रेक गरेर माथि गयो भने चाहिँ माथि नै जाने हो र यसबाट तल गयो भने चाहिँ अलिकति हामीले अब अलिकति तलै आउन सक्छ, त्यसले गर्दाखेरि अलिकति विचार गर्नुपर्ने हुन्छ। अब भने जुन यो चाहिँ जुन डाउन ट्रेन्डमा छ अहिले डेली ट्रेन्ड लाइनमा, विकली ट्रेन्ड लाइनमा चाहिँ साइडवेजमा देखिन्छ र एउटा विकली ट्रेन्ड लाइनमा चाहिँ एउटा सपोर्ट लाइनमा आएर एउटा क्यान्डल बसेको छ। यसले अब कस्तो खालको एउटा जुन बाटो लिन्छ, जुन डाउनमा जान्छ अथवा ब्रेक गर्छ, त्यो चाहिँ हामीले अलिकति विचार गरेर अब चाहिँ डिसिजन गर्नुपर्ने बेला आएको छ। यसमा चाहिँ अलिकति साइडवेज भएको र घट्न मानिराखेको छैन यो भने अब आजको भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ नर्मल भोल्युम आएको छ, त्यस्तो भोल्युम चाहिँ बढ्न सकेको छैन। जुन घटेको बेला, जुन नेप्से घटेको बेला भोल्युम नआउनु स्वाभाविक पनि हो, एउटा चाहिँ मार्केट घटिरहेको छ, त्यसले गर्दा भोल्युम चाहिँ आउन सकेको छैन। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ अरू फर्मुलाबाट हेर्छौँ भने हामीले आरएसआई हेर्छौँ भने आरएसआई 39.70 छ, आरएसआई एउटा साइडवेजमा देखिन्छ। अब भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा रेड हिस्टोग्रामै बनेको छ, यसले एउटा जुन नेगेटिभ नै देखाएको छ, त्यो पोजिटिभ चाहिँ भएको छैन, यसले पोजिटिभ सिग्नल पनि दिएको छैन। भने आरएसआई हेर्छौँ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो लोवर ब्यान्डमा नै सपोर्ट लिएर बसेको छ, यसले पनि ओभरसोल्ड देखाएको छ र एउटा बाई सिग्नल चाहिँ यसले पनि दिएको छैन, नेगेटिभ नै छ र एउटा चाहिँ बजारमा चाहिँ एउटा सेलिङ प्रेसर नै छ भने हामी 1 our time फ्रेममा हेर्छौँ भने आज चाहिँ एउटा क्यान्डल एउटा साइडवेजमा रहेको छ। सुरुमा अलिकति पोजिटिभ हुन खोजेको थियो क्यान्डल, तर सेलिङ प्रेसर चाहिँ थियो, तर लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर पनि छ र एउटा बाइङ प्रेसर पनि देखिन्छ। भने एउटा आजको दिनभरिको क्यान्डल चाहिँ एउटा साइडवेजमा रहेको छ, मार्केट साइडवेज बसेको छ, घट्न मानेको छैन। एउटा डिमान्ड जोनबाट अर्थात् सपोर्ट लेभलबाट चाहिँ तल झर्न मानेको छैन, यसले एउटा चाहिँ वेट गरेको छ जबसम्म यो चाहिँ एउटा टाइम करेक्सन गरिरहेको छ र यदि यो यसबाट ब्रेक भयो भने चाहिँ यसले अब अप ट्रेन्डमा जाने देखिन्छ। त्यसले गर्दाखेरि अलिकति हामी एउटा बाई सिग्नल नआएसम्म चाहिँ राम्रो क्यान्डल नबनेसम्म चाहिँ हामी वेट गर्नुपर्ने यसमा देखिन्छ भने भोल्युम पनि सुरुमा भोल्युम नर्मल भएको छ, लास्ट आवरमा चाहिँ भोल्युम बढेको छ र प्राइस पनि लास्ट आवरमा घटेको छ र भोल्युम पनि लास्ट आवरमा आएको हामीले देख्न सक्छौँ भने 1 our time फ्रेममा चाहिँ आरएसआई 33.82 छ, आरएसआई चाहिँ ओभरसोल्ड नै देखाएको छ, पोजिटिभ भएको छैन भने एमएसिडीले चाहिँ अलिकति बाई सिग्नल दिन खोजेको छ, तर दिइसकेको चाहिँ छैन। एक दुई दिनको कारोबारबाट हामीले डिसिजन गर्न सकिन्छ एमएसिडीमा। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।